सर नि यति बेला सूर्यदर्शन सहकारीबाट गोर्खा मिडियाको खातामा गएको 1 करोड रुपियाँको विवादित कर्जा प्रकरणमा रवि लामिछानेको हस्ताक्षर नै नक्कली भनेर यो एउटा प्रहरीको फरेन्सिक ल्याबले प्रतिवेदन दियो।
हजुर,
यो विषयलाई कसरी हेर्नुहुन्छ यहाँले?
मैले पटक पटक भन्ने गरेको थिएँ, कान्तिपुर मिडियाले दिएका सबै डकुमेन्टहरू नक्कली हुन् र झुट हुन्। त्यसैका भरमा चाहिँ नि काङ्ग्रेस चाहिँ जुरुक जुरुक उचालेर चाहिँ नि रविमाथि प्रतिशोध साध्दै थियो। त्यसैको प्रमाण चाहिँ अहिले जुन प्रहरीको प्रतिवेदन जुन आयो, जुन त्यो फरेन्सिक ल्याबबाट चाहिँ नि जुन होइन भन्ने कुरो पुष्टि गरियो भने रविका लागि यो प्लस पोइन्ट हुन्छ, रवि छुट्ने सम्भावना अझ बढी भयो, बढी भयो, राम्रो भयो।
फरेन्सिक ल्याब छुट्ने सम्भावना भयो। अब जसरी यो खातामा रकम नै नगएको, अब उहाँको हस्ताक्षर नै नक्कली, कसैले नक्कली बनाएर चाहिँ पेश गरेको भन्ने आइसके पछाडि त
जस्तो एउटा जोडा नक्कली भेटियो, एउटा जोडा चाहिँ प्रमाणितै गलत भेटियो भनेपछि त ऊमाथि प्रतिशोध साधेको कुरा त प्रष्ट भयो नि त।
प्रतिशोध मात्रै नभनौँ, फसाउन खोजेको भन्ने पनि पुष्टि भयो।
रविमाथिको प्रश्न बस त्यही त, जसरी नै सिद्ध्याउन खोजेको त्यो चाहिँ प्रष्ट भयो कि होइन रहेछ त, गलत त गलत रहेछ नि त, कसैले अन्याय गरे त हो रहेछ नि त। त्यस कारणले रविमाथि अन्याय भएको थियो, अन्यायको पुष्टि एकपछि अर्को हुँदै आउँदैछ।
भनेपछि यही कारणले गर्दा रवि लामिछानेलाई अब छुट्ने सम्भावना
उनी ढलौटीमा छुट्छन्।
देखियो, यस्तो देखियो।
ए हजुर हजुर हजुर
जसरी यहाँले कान्तिपुरलाई आरोप लाउनु भयो होइन, अब जसरी
हजुर, आरोप होइन, के छ भने कान्तिपुरलाई पहिलो कुरो चाहिँ छ नि तमसो दिने अधिकार कसैसँग छैन एउटा। अर्को कुरो चाहिँ जो ऋण लिएको छैन भनेर चाहिँ नि संसदीय छानबिन समिति भन्छ, उनीले चाहिँ तमसो पेशन्, गलत हो कि नि त?
अनुसन्धानलाई नै प्रभाव पर्ने गरी न्युजहरू पनि लेखे, हेर्नुहोस् त।
बस आउँछन्, हो गलत हो नि त। त्यस्तै अहिले यो चेक नक्कली भनेर जब साबित भयो भने त रवि लामिछाने त निर्दोष भए
होइन, प्रहरीको फरेन्सिक ल्याबले त नक्कली भनेर भनिसक्यो त, योभन्दा ठुलो प्रमाण अब के चाहियो?
भने त हो। त्यसपछि यो हो भनेर पुष्टि हुने बित्तिकै त उनी निर्दोष भए त बस।
निर्दोष साबित भए होइन। उहाँलाई यो सम्पत्ति शुद्धिकरणको मुद्दा पनि लागिरहेको छ।
हजुर हजुर
अब यो तीनवटा मुद्दा उहाँलाई लागिरहँदाखेरि सम्पत्ति शुद्धिकरणदेखि चाहिँ फसाउने भनेर षड्यन्त्र रचिरहेको भनेर पनि न्युजहरू सार्वजनिक भयो।
हजुर हजुर, यस्तो सबैभन्दा पहिला सम्पत्ति शुद्धिकरणको पाटो अलग हो, सहकारीको पाटो अलग हो। सहकारीमा रवि लामिछाने निर्दोष साबित हुनु अथवा चाहिँ त्यहाँ चाहिँ उनीको संलग्नता नहुनु नै रविको जित हो सबभन्दा पहिला, किनकि रविलाई त सहकारी ठग भनेर सिध्याउन खोजिएको हो नि त, प्रमाणित त त्यही भयो। र अब अरू बाँकी भने त जसरी फसाए पनि यो राज्यका जनताले बच्चादेखि बुढासम्म, चेतनशीलदेखि सामान्य नागरिकसँग सबैले के बुझेका छन् भने रविलाई सिध्याउन खोजिएको हो, रवि सिध्याउन खोजिएको पात्रमध्येको एक पात्र हुन् भनेर बुझिएका छन्।
यो सरकार यति बेला रविलाई सिद्धाउनको लागि लागि परेको भन्ने पनि देखियो।
त्यो हो।
किनभने नि सर, यति बेला सरकारी वकिल ले बहस सकियो, सरकारी वकिलको बहस सकिँदै गर्दाखेरि रवि लामिछानेलाई कारागार पठाउनु नै पर्छ भन्ने प्रकारको मागहरू पनि गरे।
हजुर हजुर, त्यो चाहिँ यस्तो हुन्छ। त्यो विषयमा मैले अहिले जस्ताको तस्तै प्रशासनिक अथवा चाहिँ त्यहाँ अदालती प्रोसेसका विषयमा कति बोल्ने कति नबोल्ने भन्ने एउटा तर्क हुन्छ। त्यसमा मैले तपाईँलाई एकदम फ्याक्ट भन्दा चाहिँ के भने कारागार पठाउने या नपठाउने भन्ने भन्दा पनि सरकारी वकिल या त प्राइभेट वकिलले एउटा दफालाई कोड गरेर यो दफा बमोजिम यो कारवाही हुनुपर्छ भनेर माग गर्ने हो। त्यसमा विवेक प्रयोग गर्ने भनेको चाहिँ श्रीमानको हो, हातमा हो। माग गर्दा त के भनेर गर्ने त? यो दफाको यो कानुन बमोजिम यो सजायको माग गर्ने भनेर मागै गर्नुपर्छ। माग गर्ने सवालमा त्यो थुन्सेक बस भनेकै त्यही हो, माग गर्ने हो। उहाँले माग्ने अधिकार माग्नुभयो, अब श्रीमानको विवेक प्रयोग गर्ने कुरो छ। त्यस कारणले उहाँ ढलौटीमा छुट्ने सम्भावना अझै पनि मैले बुझ्दाखेरि धेरै छ।
यो प्रहरीको फरेन्सिक ल्याबको रिपोर्ट आइसके पछाडि चाहिँ प्लस भयो उहाँलाई, होइन?
त अझ प्लस पोइन्ट भयो होइन, यो त अझ प्लस पोइन्ट भयो।
सर, अब अलिकति विषयान्तर गरौँ।
हजुर हजुर
अब माओवादी एमाले का उपाध्यक्षसम्म भइसकेका भीम रावललाई पार्टीले साधारण सदस्य पनि नरहने गरी निष्कासन गर्यो।
हजुर हजुर
अब हिजो मात्रै प्रेस मिट गरेर उहाँले विभिन्न प्रकारको रवि लामिछानेको विषयलाई मा पनि कुरा गर्नुभयो। केपी शर्मा ओलीलाई उहाँले प्रश्नै प्रश्न गर्नुभयो।
हजुर, त्यो यस्तो छ।
के भन्नुहुन्छ यति बेला?
यो विषयमा मैले उहाँको थोरै त्यहाँ पत्रकार सम्मेलनका केही क्रिया प्रतिक्रियाहरू सुन्ने प्रयास गरेँ र केही बुझ्ने प्रयास पनि गरेँ। उहाँ 49 वर्षको सदस्य, 51 वर्षको राजनीतिक जीवन, मैले 5 दशक चाहिँ एमालेमा दिएको योगदान, र मलाई यसरी सिद्ध्याउनको लागि खेलिएको भूमिकादेखि अबको मेरो सङ्गठन, अबको मेरो भूमिका भनेको सम्पूर्ण स्वतन्त्रलाई समेटेर एउटा गैर कम्युनिस्ट चाहिँ एउटा विचारले चाहिँ अगाडि बढ्ने खालको जुन अभिव्यक्तिसहित उहाँ तयार हुनुभयो नि, चाहिँ अन्यायमा परेको कुरामा त अब यसको व्याख्या नै रहेन।
र
किन भन्दा एउटा पार्टीको जिम्मेवार पर्सन त्यो चाहिँ जो 50-51 वर्ष पार्टीलाई चाहिँ नि त्याग छ, गृहमन्त्री भइसकेको मान्छे, रक्षा मन्त्री भइसकेको मान्छे, जसले चाहिँ उपाध्यक्षको चाहिँ नि जिम्मेवार भएर बसेको मान्छे, एउटा सुदूरपश्चिममा हाँकेको मान्छे, साङ्गठनिक हिसाबमा धेरैवटा भूमिका निर्वाह गरेका मान्छेलाई सिधै एकचोटि सडकमा पछारिदिनु भनेको त अन्याय भयो।
ओलीको त भण्डाफोर गर्नुभयो नि सर हिजो, रक्षा मन्त्रीसम्म।
अब त्यो भयो भीम रावलको अन्याय पक्षको कुरा रह्यो।
उहाँले त भीम रावलले त हिजो सर एउटा
अब भीम रावलले पार्टीमाथि लगाइएको र केपी ओलीमाथि भनिएका कुराहरूको सवालमा कति हदसम्म जायज छन्, कति हदसम्म नाजायज छन्, त्यो चाहिँ समीक्षा गर्न बाँकी छ।
होइन, ओली त कम्युनिस्ट आन्दोलनको क्यान्सर होसम्म भन्नुभयो उहाँले।
तर केपी ओलीमाथि भीम रावलले गर्नुभएको टीका टिप्पणीलाई आधार मानेर भन्ने हो भने भीम रावलले केपी ओलीलाई कम्युनिस्ट होइन भन्नुभयो, क्रान्तिकारीका चाहिँ भाइरस हो भन्नुभयो, हरेक शब्दमा चाहिँ केपी ओलीलाई गाली गर्नुभएको छ र केपी ओलीको सङ्गठनले यो चाहिँ नेकपा एमाले पनि सिद्धिने कुरा चाहिँ र यो केपीवाद भएको कुरा पनि उहाँले प्रश्न गर्नुभएको छ।
हामी अन्तिममा पनि छौँ सर। यति बेला चीन र भारतले चाहिँ हाम्रा लिपुलेक लिम्पिया धुराको बाटो हुँदै कैलाश मानसरोवर जाँदाखेरि नेपाललाई नसोधिकन चाहिँ जुन प्रकारको सम्झौता गरे, हाम्रो नेपालको बाटो हुँदै जाने तर हाम्रो नेपाललाई नै नसोध्ने, थाहा नदिने, यो सम्झौतालाई कसरी हेर्नुहुन्छ यहाँले?
हजुर हजुर हजुर। एउटा कुरो चाहिँ के हो भने दुई ठुला देशको जुन चाहिँ छ नि दमनकारी नीतिलाई यो राज्यले यति सजिलोसँग चाहिँ छोडिदिएला जस्तो मलाई लाग्दैन थियो। यो राजनीतिक दलले हाम्रो देशको चाहिँ नि राज्य सत्ताले आफ्नो कुर्सी जोगाउनको लागि जे जस्ता अवस्था आए पनि त्यसलाई छोडिदिने र व्यवस्था गर्ने, भारतले दादागिरी देखाउँदै जाने, चाइनाले त्यसलाई साथ दिँदै जाने, हामी अन्यायमा पर्दै जाने, आम नागरिक बोल्न नसक्ने, राज्य पक्षले व्यवस्था गरेर त्यो आफ्नो सत्ता मात्रै जोगाउने काम गरेकोमा चाहिँ यसमा चाहिँ ठुलो सरकारलाई चाहिँ ठुलो चाहिँ अपेक्षा गरेका थिएँ मैले, कम्तीमा न्याय देऊ भनेर दिए नदिएकोमा चाहिँ ठुलो आपत्ति छ। सरकार सच्चिय भन्न चाहन्छु।
हस्, यहाँलाई धन्यवाद सर समयको लागि।
हस्, धन्यवाद, नमस्कार।
यहाँलाई पनि धन्यवाद।
आएको छुइनँ र त्यो बीपी मार्ग बनाएको त्यो हेरेको छुइनँ।
उम्,
अस्ति बद्री विक्रमको छोरा किरण विक्रमजीले तँलाई मेरो गाडीमा राखेर लगेर त्यो बाटो त हेर्नुपर्छ तैँले भन्नुभयो।
उम्, हजुर। उम्,
म पर्यटन र सिन्धुली भनेर किताब लेख्ने, एउटा विदेशी पर्यटक जो मल्ल होटलहरू आदि बनाए, यहाँका नि यति मल्ल होटलहरू बनाउने, त्यसलाई लगेर घुमाए बाबु।
हजुर। उम्, उम्,
दुई बुढाबुढीलाई दिनको एउटा कुखुरा चाहिने, अनि पानी नखाने, खालि जुसहरू मात्रै खाने।
उम्, है। उम्, ए,
त्यस्तो गरिकन पुरा सिन्धुली घुमाएर यो पर्यटनको लागि ठिक छ कि छैन भन्दाखेरि यो विश्वमा
उम्, उम्,
बाबु त्यो हामीलाई त केही थाहा थिएन नि, कुन कुन ठाउँबाट कसरी कहाँ कसरी हेरिन्छ।
उम्,
त्यो फिकलको लेखबाट यसरी हेरेपछि त त्यो कोसी त ठ्याक्कै यो सुनकोसी र रोसी यसरी आएर दुम्जामा जहाँ मिलेको छ नि, त्यो त यस्तो राम्रो नदेख्दो रहेछ।
उम्, उम्, उम्,
कसरी राफ्टिङ, स्विमिङ, फिसिङ त्यो सबै हुन्छ, सनबाथ आदि गर्न सकिन्छ।
उम्, हजुर। उम्,
यो सबै विदेशीले रुचाउने हेर्ने के चाहिँ हो
उम्,
त्यो त्यो त्यहाँ के छ भने चुरेको घाँसमा ठ्याक्क दुईवटा कुमले दुईतिर छुन्छ, त्यस्तो नालीहरू जस्तो छ।
ए है। उम्,
त्यस्तो चिजहरू चाहिँ विदेशीहरूले ज्यादा हेर्छन् भन्थे पर्यटकको दृष्टिले।
हजुर। ए हजुर।
भनेदेखि यो सबै कुरोहरू खैर
उम्, उम्,
लेखेको थिएँ मैले, एउटा किताब पनि लेखेको छु।
हजुर। हजुर आमा, उसो त हामी अन्तिममा छौँ। जुन पछिल्लो समय बालेनको चर्चा परिचर्चा निकै छ, तपाईँले भन्नुभयो जुन एउटा जनताको प्रतिनिधित्व गर्छ र भन्नुभयो, तर पछिल्लो समय त जनताको त निकै युवाहरूको मन मस्तिष्कमा बसेका छन् नि बालेन, एउटा जनता नेपाली राजनीति फोहोरी राजनीति।
तपाईँको मनमा बसेर हो काम गर्नु पर्यो त्यस्तो। अब अहिले बागमतीको छेउछाउमा बसेको सुकुम्बासीलाई उठाएपछि त्यो सुकुम्बासी ल्याउने, टेक्निसियन ल्याउने, अघि टेक्निसियनलाई भन्ने कि यो सुकुम्बासीलाई हामीले उठायो भने के के गर्नुपर्छ, उचित ठाउँमा राख्नु पर्यो, राखेको ठाउँमा उसले गरेको पेसाहरू चलाउनु सक्नु पर्यो, त्यस्तो ठाउँ रोज्नु पर्यो।
हो, त्यो बनाउनु पर्यो है।
गर्नु परेन त, त्यसै उठाएर डोजर लाएर मात्रै भयो त। त्यो पनि त नेपाली जनता हो नि, म पनि त नेपाली जनता होइन, म मेरो लगानी होइन, मेरो पैसा पैसा होइन, मेरो मेहनत मेहनत होइन, मेरो सोचाइ सोचाइ होइन।
हो हो हो
तपाईँ के सोच्नु भएको त? बालेन मात्रै एउटा नेपाली हो, हामी नेपाली होइन। पैसा त्यत्रो पैसा लगाउने, त्यत्रो समाजसेवा गर्ने, 62 वर्ष घोटी हेर्ने बालेन त अहिले आएको केटा हो।
हो, त्यो पनि 2-3 वर्ष त भयो।
हामी त 62 वर्षदेखि घोटिएको मान्छे हो।
हो
चार चारचोटि पाँच पाँचचोटि माननीय भएको, राज्यमन्त्री भएको, सम्मान्य सदस्य भएको मान्छेहरू।
हो
के हामी मान्छे नेपाली होइन?
हो
हाम्रो मेहनत होइन?
हो
उसले चाहिँ के चाहिँ चार चाँद लगायो भने खैर, तर एउटा बालेन भनेको चिज हो, अरू नौजवानहरू जो आइरह्यो, रवि लामिछाने भयो, हाम्रो धरानको, यिनीहरू सबै केही गर्छु भनेर आएछ।
हो,
अब अहिले केही गर्ने युवाहरूको खाँचो छ।
आवश्यकता छ है आमा युवाको।
यस कारणले शुभकामना छ बाबु। यसरी आज तपाईँहरू आउनुभयो, सोध्नुभयो, तपाईँहरूलाई नि चिरञ्जीवी सुस्वास्थ्य हुनु, भगवान्ले सदा तपाईँहरूको सदिच्छा पूर्ण गर्नु।
हजुर।
तपाईँहरूले मसँग यसरी लिएको अन्तर्वार्ता सुन्नेहरूलाई पनि मेरो तर्फबाट चिरञ्जीवी छ, सुस्वास्थ्य छ, शुभकामना छ। भगवान्ले सबै उहाँहरूको सदिच्छा पूर्ण गरून् भन्ने शुभकामना दिँदै
हुन्छ आमा, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो पनि नमस्कार, धन्यवाद तपाईँहरूलाई।
एकछिन ठिक छ, त्यसलाई
लु यो गहना।